भोलिको स्थितिमा तर मान्छे काट्ने र मान्छे मार्ने, मान्छे लुट्ने, सम्पत्ति लुट्ने भन्ने त मेरो छोरो उद्याएको नि त्यो राजनीति गएको होइन। केही देश बनाउला भनी गएको हो। देश बनाउला भनी गयो भने पनि डाँडाहरूले देश बनाउनु दिँदैन। अनि गएपछि उसले मेरो सिंहदरबार घर घरै आयो भने यहाँ त छौ दरबार घर घरै आयो रहेछ बाबु भने। अहिले राहत आयो, सरकारले राहत दियो भनेर त्यो राहत कता रातै बिच त कहीँ डाँडाहरूले कता नेछ कता नेछ नेछेर जुनताले पाएन हेर्नु। कहाँ राखेको बुवा मेरो घर? कहाँ राख्यो हेर्नु बाबु ठाउँ आफ्नो घर घर। गोजी शिविरमा औषधि गर्दा भने गएँ त हो।
जानु भएन? बुवा बसौँ बसौँ। उठाएन फोन?
नाइ। अहिले 5-6 वर्ष भयो हेर्नु भित्र नगएको छ। अहिले यहाँ तिनीहरूले शिविर बसाइरहेको।
कहिले आउनु त
डायरीमा लेखा हुन्छ नि। डायरी हेर्दै गर्दै म एउटा सरल अक्षर नपढाएको मान्छे
हो।
त्यही भएर त छोराछोरी मेरो पढाउने काम राम्रै गरेर आउनु।
ठिकै छ त, छोराछोरी पढाउनु त राम्रै भयो त।
छोरी मेरी।
छोरी। विस्फोटक पदार्थ ज्यान मार्ने हो। दुई मुद्दामा फरार रहेका जिल्ला जाजर कोशी गाउँपालिका वडा नम्बर 1 स्याक्री, स्याक्री हो कि स्याक्री हो कि? स्याक्री हो। स्याक्री घर हुने नेपाल।
अनावश्यकमा धोका दिने मुद्दा हो, त्यो धोका दिने हो। त्यो धेरै वर्ष भइगयो यो त लडेर, धेरै वर्ष भइगयो। अहिलेसम्म यसो त्यो लाइन खेलेको छैन। अहिले अनावश्यकमा नहुने काम गरिकन झुटो आरोप लगाइकन काम
झुटो आरोप?
झुटो आरोप, पक्का झुटो आरोप। भए त उहिले छलफल बुझाएको हो यार।
हामी त गोठालो मान्छे, कुसे गाउँपालिकाको। हामी चाहिँ कुसे पाटनतिर छौँ। गाइस।
जाउँ जाउँ जाउँ।
ल्याउनु भने।